चित्लाङमा यो ठाउँ भनौँ न एक किसिमले हेर्ने हो भने भ्यालीबाट नजिक पनि हो होइन, र विकट पनि हो क्या। करिबन 10 वर्ष अगाडि म यो रुटबाट दुई तिनचोटि हिँडेको छु कि, अनि त्यो बेला र अहिले चाहिँ फेरि यो रिसोर्टले गरेर यो ठाउँको अलि चल्ता, यो अलि बढी माहौल चलन चल्तीमा अलि बढी आए जस्तो भएको छ। यो यहाँ रिसोर्ट खोल्ने कन्सेप्ट कसरी ल्याउनु भयो यहाँले?
यो सब आफ्नै करियरै बनाउने न चिन्ता हुन्छ सबैलाई, होइन? ठुलै मान्छे बनाउँ भन्ने त हुन्छ सबैलाई। अब के गर्दा राम्रो हुन्छ, के गर्दा चाहिँ अलिकति त्यतिखेरको सोचाइ चाहिँ के थियो भने मैले गरेको कामले चाहिँ मलाई मात्र नहोस्, त्यसको इम्प्याक्ट चाहिँ अरूलाई पनि परोस्। त्यो टु इन वान के, नाम पनि दाम पनि कसरी आउन सक्छ भन्ने त्यो व्यक्तिगत चिन्ता कि भित्र त्यो कुरा चाहिँ मडारिरहेको थिएँ कि दिमागमा।
ए, यो तपाईँ यहाँ इन्भल्भ हुनुभन्दा अगाडि कता हुनुहुन्थ्यो? यही फिल्डमा हुनुहुन्थ्यो कि अरू फिल्डमा हुनुहुन्थ्यो?
म टुरिज्म फिल्डमै थिएँ छन् त, म यो टुरिज्म म्यानेजमेन्ट पढाउँथेँ कलेजहरूमा, अनि ट्राभल एजेन्सीमा जब गर्थेँ। अनि त्यो पढाउँदा पढाउँदै आफ्नै विद्यार्थीहरूलाई घुम्न जाउँ भन्दा भन्दै अब कहाँ जाने भन्दा चित्लाङै जाउँ, नयाँ ठाउँ हुन्छ होइन, नयाँ टेस्ट हुन्छ। अनि आफ्नै पढाउने विद्यार्थीहरूलाई सुरु सुरुमा त्यसरी ल्याएर एक किसिमले टेस्ट चाहिँ त्यतिखेर गरेँ, त्यो हिसाबले टेस्ट गरेँ।
ए, यो कति सालतिर सुरु गर्नुभयो?
कहाँ अब यो फर्मली रिसोर्ट त 2010बाट हो, इन्फर्मल्ली त मैले 2000तिरैबाटै लगभग 17-18 वर्षै भइसक्यो कि इन्फर्मल्ली ब्याकग्राउन्ड एउटा बनाउन थालेको।
ए।
जस्तो चित्लाङको बारेमा आर्टिकलहरू लेख्ने होइन, आर्टिकल चित्लाङ यस्तो छ उस्तो छ भनेर आर्टिकलहरू लेख्ने, अनि यहाँ भएको चाडपर्वहरूको बारेमा पनि आर्टिकल लेख्ने, अनि कलेजमा यो फङ्सन एक्जिबिसन हुँदाखेरि यहाँको फोटोहरू लगेर त्यहाँ डिस्प्ले गर्ने, कोही अब नयाँ मान्छे कोही घुम्न जाने त्यो सब पत्रकारहरू आफूसँग भएका साथीहरू ट्राभल एजेन्सीको मान्छेहरू कोही घुम्न जान्छु भन्यो भने आइज भन्ने आफ्नै घरमै ल्याएर सुताउने।
डिस्प्ले गर्ने। ए,
अब त्यतिखेर व्यावसायिक थिएन, तर टुरिज्मको लागि एक किसिमले ब्याकग्राउन्ड चाहिँ मैले त्यसरी 2000बाटै आफ्नै सँगै पढ्ने साथीहरूलाई लिएर आउने, आफ्नै घरमा सुताउने, आफ्नै पढाउने विद्यार्थीहरूलाई ल्यायो, उनीहरूलाई आफ्नै घरमा सुतायो। पैसाको कुरा हुन्न थियो त्यतिखेर, तर टुरिज्म त हुन्थ्यो नि, मान्छेले ठाउँको बारेमा त थाहा हुन्थ्यो नि।
टुरिज्म प्रचार हुन्थ्यो।
हो, यहीँ हो।
सरको घर पनि यहीँ? ए, अब के छ त यो रिसोर्टको एक किसिमले प्रचार भयो भन्नुभयो होइन, तर यसले अब सरको अर्को सोच के छ त, अब अरू के गर्नुहुन्छ?
अनि यो एग्रो टुरिज्मको कन्सेप्टतिर जान खोजिरहेको कि म, कसरी चाहिँ यो कृषि र पर्यटनलाई त्यो इन्टिग्रेट गरिदिने। जबसम्म टुरिज्म र एग्रिकल्चरलाई इन्टिग्रेट हामीले गर्न सक्दैनौँ, त्यो मोडलमा जान सक्दैनौँ, यो टुरिज्मको बेनिफिट आम मान्छेले लिन सक्दैन।
जस्तो यो मैले आजभन्दा 10 वर्ष अगाडि आउँदाखेरि र अहिलेको यहाँको चेन्जेस हेर्दाखेरि हामी कहाँ टिपिकल चिज हराउँदै गएको र यो मोडर्न उसले चाहिँ एडप्ट गर्दै गरेको देखेँ क्या मैले। यसले गरेर त यो चित्लाङ भन्ने जुन ऐतिहासिक जुन छ स्थल, त्यसको भोलि पहिचानै हराउँदैन। अब तपाईँ यही सेक्टरमा पनि लागिरहनु भएको छ।
होइन, म चाहिँ त्यो विषयमा चाहिँ मेरो चाहिँ अलिक खुल्ला विचार छ। जस्तो गाउँको मान्छेको भित्र गढेको कुरा के हुन्छ भने एउटा ढलान गरेको चार कोठे घरमा बस्ने, त्यो घरभित्रै एउटा बाथरुम बनाएर चाहिँ ढलान गरेर बस्ने भन्ने चाहिँ त्यो लगभग एउटा ढलान गरेको घर बनाउन सक्दाखेरि उसले आफ्नो जीवनै सफल भएको ठान्छ कि त्यो चाहिँ गढेको विचार हो। आम मान्छेको, स्पेसली गाउँको मान्छेको, धेरैभन्दा धेरै मान्छेको गढेको विचार हो त्यो। उनीहरूको सेन्टिमेन्ट पनि हो कि त्यो उनीहरूको सेन्टिमेन्ट पनि हो। अब त्यो सेन्टिमेन्टभन्दा ठुलो अरू कुरा हुँदैन कि। त्यही भएर जस्तो जस्तो रूपमा यो सोसाइटी डेभलप हुँदै जान्छ, हामीले टुरिज्मको मोडललाई पनि बरु त्यस्तै त्यस्तै किसिमले ढालेर लाने, सकेसम्म त आफ्नै पुरानै भनौँ न अथेन्टिक आर्किटेक्चर, हाम्रो आफ्नै मौलिक कुराहरूलाई जोगाउन सक्दा त त्यो त फार बेटर हुन्छ। तर त्यो सबै केसमा त्यो लागु हुन सक्दैन, किन समाज विकास त एउटा चरण निरन्तर बढिरहेको हुन्छ नि है।
निरन्तर बढिरहन्छ अगाडि।
त्यही अनुसार हामीले एडप्ट गर्दा पनि त्यति खराबी चाहिँ हुँदैन।
जस्तो अब यहाँको नयाँ प्लान के छ त यहाँ चित्लाङको?
त्यही हो मेरो अब त्यो नयाँ रिसोर्ट त्यसलाई इस्टाब्लिस गराउनु छ मेरो व्यक्तिगत योजना चाहिँ। अनि अब टुरिज्म एउटा लेभलमा पुग्यो, मैले चाहिँ अब एउटा पहिलो चरण सकियो भनेको छु कि यो चित्लाङको पर्यटनको एउटा चरण, एउटा परिचयात्मक चरण सकियो। अब यसलाई कसरी दिगो बनाएर एउटा भनौँ न इस्टाब्लिस्ड खालको डेस्टिनेसन कसरी बनाउने भन्ने। जस्तो तपाईँको लास्ट इयर जुन किसिमको मान्छेहरू यहाँ चितलाङमा आउँथे, योपालि त्यो चेन्ज भइसकेको छ।
चेन्ज भइसक्यो।
त्यसको मतलब के हो भने नाम सुनेर के रहेछ भनेर आउने एउटा चरण चाहिँ त्यो सकियो।
सक्यो।
अब चितलाङमा भनौँ न, चितलाङलाई त्यो यहाँको सबै कुराहरू युज गर्ने मान्छेहरू चाहिँ कसरी ल्याउने त्यतापट्टि लाग्नु छ कि भन्नाले पहिलो चरण सकियो। अब हामी दोस्रो चरणमा चाहिँ अब त्यो अब अहिले त थुप्रै भयो यहाँ होमस्टेहरू पनि थुप्रै छन्, उहाँहरूसँगै बसेर हामीले एउटा समिति, पर्यटन समिति पनि यहाँ बनिसकेको छ अहिले।
धेरै छ।
त्यो समिति मार्फत पर्यटन र मुख्य कुरा चाहिँ यहाँको वन जङ्गल कृषिलाई पर्यटनसँग कसरी जोड्ने, इन्टिग्रेट कसरी गर्ने, त्यो इन्टिग्रेटको लागि एउटा प्रोपर प्लान बनेर प्लान एक्जिक्युसन भयो भने अनि इस्टाब्लिस भयो।
इन्टिग्रेट गरेर।
त्यसपछि
यो अहिलेको नयाँ र यो पुरानो गर्दाखेरि यहाँको इन्भेस्टमेन्ट चाहिँ कति गर्नुभएको छ?
यहाँको त मैले त खल्तीमा एक सुका पनि थिएन, यो अर्ग्यानिक जतिखेर सुरु गरेँ म त माइनसमा थिएँ, पैसा एक पैसा पनि थिएन। अहिले जे जति छ कमाउँदै यहीँ इन्भेस्टै गरेको हो होइन। त्यहाँ पारीको चाहिँ अब अहिलेको बजार मूल्यअनुसार त्यो पुरा हुँदासम्म 12 करोड जति खर्च गर्ने योजना हो, अहिलेसम्म 4 करोड जस्तो भइसकेको छ नयाँमा चाहिँ। यो त यसको त छुट्टै आफ्नै कथा छ
आफ्नै कथा छ।
अर्ग्यानिक।
हुन्छ, अब यहाँ आउने नयाँ मान्छेहरूलाई भनौँ न के भन्नु चाहनुहुन्छ त्यहाँ? न जो मान्छेले चितलाङ भनेर कतिले सुनेका पनि छैन होला, अथवा कतिले सुनेर पनि यो त्यहाँ यही पारिपट्टि भन्ने पनि होला, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
यो चितलाङको एउटा स्ट्रेन्थ चाहिँ के हो भने हामीले अल इन वान भन्छौँ कि चितलाङको कुरा आउँदाखेरि तपाईँको 1 नाइट 2 डेजको अवधिमा केबल कार हुन्छ, जङ्गल वाक गर्न सकिन्छ, क्याम्प फायर हुन्छ, अनि क्याम्प फायर बार्बिक्यू आफैमा त्यो छुट्टै खालको एट्र्याक्सन हो। तपाईँको कल्चरल टुर हुन्छ, बोटिङ हुन्छ, अनि लोकल लाइफस्टाइल हुन्छ। जब कि काठमाडौँबाट बोटिङै गर्न जाने हो भने त पोखरै पुग्नु पऱ्यो अथवा अन्त कतै जानु पऱ्यो। तर चितलाङ चाहिँ त्यो त्यस्तो ठाउँ हो कि तपाईँको 1 नाइट 2 डेजमा धेरै कुराहरू पाइन्छ कि, एउटा मात्रै होइन कि त्यो धेरै एङ्गलबाट धेरै, जस्तो अब इतिहासको कुराहरू आउँछ, हजुरहरू पनि जानुभयो होला अहिले कल्चरल टुर होइन, त्यो ब्रिफिङ गर्नुभयो होला त्यहाँ साथीहरूले, इतिहासदेखिको कुरा, ललितपुर राज्य यहाँ इतिहास, संस्कृति, नेचर होइन, सबै अब एडभेन्चर, त्यो सबै कुराहरू चाहिँ एक रातको अवधिमा, छोटो अवधिमा र थोरै पैसामा यो चितलाङमा पाइन्छ कि त्यो चाहिँ हाम्रो चितलाङको त्यो स्ट्रेन्थ हो।
हस्, धन्यवाद।